गुड मर्निङ साथीहरू, good morning, good morning. Nepal has won against Kuwait साथीहरू। फर्स्ट म्याचमा हामी जितेको छौँ। राति बसेर हेर्दाखेरि म्याच नेपालले जितेको दिन चाहिँ वर्थ वाइल हुन्छ। This is the kind of morning that I want. What strange match के साथीहरू, जस्तो खालको ब्याटिङ भयो फर्स्ट इनिङ्समा, before that Gulsan Jha's knock, त्यही सेम कुराहरू दोहोरिन्छ कि जस्तो लागिरहेको थियो। तर what knock by Gulsan Jha, दामी खेल्नु तपाईँले। ठ्याक्कै त्यही टाइममा चाहिँ मोमेन्टम सिफ्ट भयो क्या। एनिवे साथीहरू, सो हिजोको म्याचमा दुईवटा कुराहरू थियो क्या। फर्स्ट इनिङ्समा हामी ब्याटिङ गर्दाखेरि चाहिँ जस्तो खालको बलिङ गरेको थियो कुवेतले, कुवेती खेलाडीहरूको फिटनेस तपाईँले हेर्नुभयो भने त्यति राम्रो थिएन। नेपाली प्लेयर्सको कम्पेरिजन त खासै केही पनि थिएन। उनीहरूको एजिलिटी, उनीहरूको स्पिड होइन, उनीहरूको ओभरअल फिल्डिङ भनौँ त्यति राम्रो थिएन क्या खासमा भन्दाखेरि। अनि मनमा लागिरहेको थियो कि how can we actually lose against this side, we are actually way better than the Kuwaiti cricket team. त हार्यो भने त बर्बाद हुन्छ साथीहरू भन्ने मनमा लागिरहेको थियो। इमोसनल कोस्टर जस्तो हुन्छ नि, अलिकति अगाडि लो भएको जस्तो अनि अलिक पछि हाई भएको जस्तो होइन। अनि मनमा चाहिँ मलाई कता कता गुलसन झाको त्यो स्टेटस पनि याद आइरहेको थियो। 3 स्पट्स अभाइलेबल भन्ने त्यो एउटा पोस्ट थियो नि, त्यसमा गुलसन झाले भन्नुभएको थियो 2 स्पट्स अभाइलेबल, मैले चाहिँ एउटा बुक गरिसकेँ, त्यस्तो खालको कन्फिडेन्स देखाउनु भएको थियो। अनि त्यति बेला मलाई त्यही कुरा याद आएको थियो क्या, यस्तो फिल्डिङ साइडको अगाडि त हामीले यस्तो ब्याटिङ गर्दैछौँ, आज त बर्बाद हुन्छ कि जस्तो लागिरहेको थियो। Then after साथीहरू गुलसन झाको ब्याटिङ जसरी उहाँले सरेर चाहिँ आफ्नो अफ साइडमा छक्का हान्नुभयो, लिटरली साथीहरू सेम पोजिसनमा छक्का हान्नुभएको छ। कस्तो कन्ट्रास्टिङ डेस्टिनी नेपालको लागि। अलिअलि साउथ अफ्रिका म्याचको पनि झल्को आइरहेको थियो। साउथ अफ्रिकाको म्याचमा चाहिँ उहाँले यस्तै अटेम्प्ट त गर्नुभएको थियो, तर ब्याटमा बल आएको थिएन। And when I saw that intent from Gulsan Jha, मनमा चाहिँ यस्तो लागेको साथीहरू उहाँको तयारी तगडा छ। क्रिकेट तयारी मात्र होइन साथीहरू, मेन्टल तयारी पनि। ठ्याक्कै त्यही मोमेन्टमा म्याच सिफ्ट भयो। यति भन्दै साथीहरू welcome back to my channel, welcome back to my new video. Good morning है, गुड मर्निङ। जापानसँग खेल्नुभन्दा अगाडि एकदम राम्रो मोमेन्टममा छ Nepali team. Congratulations to the Nepali cricket team है। Not overly impressed or satisfied with the batting, त्यही पनि we got our job done भनौँ न। गुलसन झा एक्सेप्सनल है, एक्सेप्सनल। च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe my channel TSB. तपाईँहरूको ओपिनियन लेख्नु होला कमेन्ट सेक्सनमा। So let's begin the video today. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
साथीहरू मलाई कुवेतको गेम हेरेर चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ होइन, त्यो like half prepared half prepared not होइन। जसरी उनीहरूले बल चाहिँ अफ साइड एङ्गलमा फाल्दै थिए, कुशल भुर्तेल अलिकति टेस्ट गर्दै थिए, रोहित पौडेल पनि टेस्ट गर्दै थिए, पुरै प्रिपरेसनका साथ आएको छ जस्तो लागिरहेको थियो। किनभने सबै नेपालको भिडियोजहरू पहिला हेरेका छन्। नेपाली ओमानमा खेल्दाखेरि चाहिँ अफ साइड एङ्गलमा धेरै विकेट्स गुमाएको छ। तर I think साथीहरू उनीहरू कहाँ चुक्यो भन्दाखेरि चाहिँ they won the toss and they asked us to bat first. Recent पास्टको कुरा गर्दाखेरि चाहिँ नेपालले पहिला ब्याटिङ गर्दाखेरि जहिले पनि जितेकै छ क्या, most of the times by winning. यो पनि एउटा फ्याक्ट हो नि त। जे भए पनि नेपाली बलर्सहरूले सेकेन्ड इनिङ्समा प्रेसर लिँदैनन् जसरी चाहिँ नेपाली ब्याटर्सहरूले सेकेन्ड इनिङ्समा प्रेसर लिन्छन्। त्यो त एउटा फ्याक्ट, एउटा नर्म नै भइसकेको छ। त्यहाँ अलिकति कुवेत चुकेको होला। कुवेतले पहिला ब्याटिङ गरेको भए 141 बनाएको भए नेपाललाई अलिकति ट्रिकी हुन्थ्यो यो गेम। र यो कुरा म किन गरेको छु भन्दाखेरि that is exactly why our batting needs to improve. Batting अझै सोचेको जस्तो भएको छैन, तर हामीले के पनि एक्नोलेज गर्नुपर्छ भन्दाखेरि चाहिँ this is the Omani condition. कुनै इजी कन्डिसन होइन साथीहरू यो। This is probably the most difficult place to play cricket on होइन। त्यो फिल्डको साइज ठुलो हो कि के हो साथीहरू, टेम्परेचरले गर्दाखेरि हो कि के हो। हाम्रो फिट नेपाली प्लेयर्सहरू पनि त्यो पनि रातिको समयमा चाहिँ उनीहरूको युजुअल एजिलिटी देखेको थिएन। लाइभ म्याच हेर्दाखेरि पनि कस्तो लागेको थियो भन्दाखेरि it is a difficult playing condition. मैले पिचमा त कुरा गरेको होइन, I am also talking about the field condition. Fielding गर्नुको लागि मेबी कुवेतले के सोचेको थियो भन्दाखेरि चाहिँ नेपालले चाहिँ रेस्ट्रिक्ट गर्न सक्यो भने we can chase the target, maybe Nepali bowlers will come into pressure सोचेको थियो कि, or maybe they were not confident on their bowlers. फेरि नेपाली ब्याटर्सहरूले चाहिँ सेकेन्ड इनिङ्समा गएर चाहिँ कुवेतका बलर्सहरूलाई टार्गेट गर्ला भन्ने पनि डर थियो होला। मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ the plan failed for Kuwait क्या। This match was not about Nepal versus कुवेतको स्किल सेट, त्यसमा म्याचै थिएन साथीहरू। यो गेम चाहिँ कुवेतलाई जित्नको लागि they had to win on the strategy क्या। तर त्यही उनीहरू अलिकति फेल भए। बलिङ स्ट्राटेजी त राम्रो थियो, इनिसियल ओभर्समा त दामी थियो, यस्तो लागिरहेको थियो कि they are fully prepared. र मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि नेपाल र अरू टिम्सको डिफ्रेन्स भनेको चाहिँ फिल्डिङ पनि हुनसक्छ। त्यो दिपेन्द्र सिंह अहिलेको त्यो रनआउट होइन, कुनै ऐरा गएर थर्ड मान्छेले हेर्दाखेरि चाहिँ वाउ भने जस्तो लाग्छ होला। तर नेपाली फ्यान्सहरूको लागि साथीहरू it's a very obvious kind of run out. Almost every second म्याचमा हामीले यस्तो खालको रनआउट देख्छौँ। So happy with that performance, तर not very surprise होइन। We keep seeing those kind of thing. अहिलेको मोमेन्टमा चाहिँ it is not a big deal for us. यो म्याचको साथीहरू सबभन्दा मेन कन्सर्निङ पार्ट के थियो भन्दा Adil Alam did not play. I couldn't understand why he didn't play. हामीलाई यो पिचमा ब्याटर्सहरू चाहिएको थियो र साथीहरू I don't really buy the argument कि हामीलाई दुईवटा लेफ्ट ह्यान्डेड ब्याटर चाहिएको थियो। हामीलाई चाहिँ लेफ्ट राइट म्याच भन्दा पनि we had to win the match. यो एकदमै क्रिटिकल म्याच थियो। नेपाली गेम हारेको भए जापानलाई त हराउनु पर्थ्यो, तर एकदमै राम्रोसँग हराउनु पर्थ्यो। रन रेटको ठुलो फ्याक्टर हुन्थ्यो। त्यसैले पनि साथीहरू I couldn't understand why he was left out क्या। यो सानो सानो कुराहरूमा चाहिँ अहिले पनि मलाई चित्त बुझ्दैन। It is just my opinion साथीहरू, तर मेरो विचारमा चाहिँ we are still lacking on the playing 11 selection क्या। भलै हामीले गेम जित्यौँ तर it was very close call के साथीहरू। एउटा म्याच विनिङ पर्फर्मेन्सले गर्दाखेरि हामीले गेम जितेको, एउटा म्याच विनर गुलसन झाले गर्दाखेरि। त्यो सानो इनिङ्स नआएको भए नेपालको डिफेन्स अलिकति ढलपल हुन्थ्यो होला। 141 बनाएपछि पो त नेपाली बलर स्टार्टेड सो पोजिटिभली। त्यो नभएको भए साथीहरू अलिकति कन्फिडेन्स डाउन हुन्थ्यो। त्यसले मोमेन्टमै सिफ्ट गरिदियो कि साथीहरू, कम्प्लिटली सिफ्ट गरिदियो। अल त हामीले साउथ अफ्रिकाको गेममा चाहिँ चेन्ज गर्दै थियौँ, तर similar kind of a time in the game Gulsan Jha is on batting, he is moving backwards to his crease अनि अफ साइडमा उहाँले ताकेर छक्का हान्दै हुनुहुन्छ। यस्तै खालको सर्ट्स खेल्दाखेरि पुराना गेम्सहरूमा चाहिँ उहाँको ब्याटले बल छुँदैन थियो, तर हिजो छोयो, कनेक्ट पनि गर्यो। यस्तो डिफिकल्ट पिचमा पनि कनेक्ट गर्यो and it went for sixes. Remedial काम भएको छ साथीहरू, उहाँले यसमा काम गर्नुभएको छ। त्यो एउटा क्लियर इन्डिकेसन थियो। यही कुरा सोचेर साथीहरू I am feeling very positive. साँच्ची भन्दाखेरि पनि होइन, हाम्रो खेलाडीहरूले चाहिँ यस्तो कुराहरूमा काम गर्दै हुनुहुन्छ। यस्तो लागिरहेको थियो कि Gulsan Jha actually wanted all of us to see that क्या, कि मैले यसमा काम काम गरेको छु। I am not the same kind of Gulsan Jha. I hit this ball for sixes. I will overcome this mental kind of thing होइन। दिमागमा खेलाडीलाई हुन्छ नि त, हामीलाई पनि यहाँ बसेर भन्न सजिलो छ होइन, यस्तो भयो उस्तो भयो भनेर। थिङ्क अबाउट गुलसन झा, उहाँलाई के बितेको थियो होला against South Africa. So it was mix of everything साथीहरू। बिफोर गुलसन झा's इनिङ्स कुशल भुर्तेलको ब्याटिङ हेर्दाखेरि कस्तो लागिरहेको थियो भन्दाखेरि चाहिँ is playing an ODI. Actually साथीहरू, he was trying his best क्या। थोरै पार्टनरसिप मात्र भएको भए हामीले 160 170 बनाउने रहेछौँ क्या। सो अहिले पनि हामी यो सानो सानो कुराहरू चुकिरहेको छौँ। तर अब Kushal Bhurtel generally very aggressive batter, यस्तो खालको टेम्परमेन्ट देखाउनु, अलमोस्ट 20 ओभर्स खेल्नु भनेको राम्रो कुरा हो क्या। र यो राम्रो कम्पिटिसन चलिरहेको छ ओपनर्सहरूको बिचमा। अस्ति नै आसिफ शेखले चाहिँ कम्प्लिट 20 ओभर्स खेल्नुभयो, हिजो पनि कुशल भुर्तेलले वेन्ट फर that होइन। These are positive signs क्या साथीहरू। मैले पहिला पनि भन्थेँ कुराहरू, अहिले चाहिँ खेल्नुहुन्छ ओपनर्सहरूले फुल 20 ओभर्स भन्ने क्वेसन गर्ने मान्छे मै हो साथीहरू। And I am the most happy person right now. These things are improving. फेरि त्यो भन्दै गर्दा साथी फेरि मिडल अर्डरमा अलिकति तलमाथि, how is Kushal Malla batting before Sandeep Jora in Omani condition? सबैजना थाहा छ साथीहरू, सन्दीप जोराको रेकर्ड राम्रो छ ओमानमा, but why did he come after Kushal Malla is the question क्या। लेफ्ट आर्मरलाई ट्याकल गर्नको लागि लेफ्ट ह्यान्डेड ब्याटर पठाएको भन्नुहुन्छ क्या, एक खालको जस्टिफिकेसन त्यस्तो आउँछ होइन। तर साथीहरू एकचोटि सोच्नुहोस् न, त्यो लेफ्ट ह्यान्डेड ब्याटरको पोजिसन सिक्योर त हुनु पऱ्यो नि त, उसको पोजिसन फिक्स भए पो त त्यस्तो कुराहरू प्लेमा आउँछ। ब्याटरको पोजिसन तलमाथि भइरहेको छ, ब्याटर कन्सिस्टेन्ट छैन। लेफ्ट आर्म बलिङ विरुद्धमा चाहिँ लेफ्ट ह्यान्डेड ब्याटरको स्ट्राटेजी काम लाग्दैन क्या, काम लागिरहेको छैन, is not being successful. साँच्ची भन्दाखेरि यो T20 साइडमा चाहिँ सन्दीप जोराले अगाडि खेल्नै पर्छ, he has to build partnerships, उहाँलाई पछाडि खेलाएर काम छैन क्या। सो यो कुराहरू छन् है साथीहरू। एन्ड नन्दन यादवको बलिङको कुरा गर्न चाहन्छु। नन्दन यादव के भने साथीहरू, अब यो ब्लेसिङ पनि कर्स पनि भनौँ न, बल स्विङ भइरहेको छ, त्यसले गर्दाखेरि वाइड पनि गयो होइन। तर साथीहरू बलरको इन्टेन्ट सही छ होइन, जे भए पनि उहाँको बल मुभ पनि गरेको थियो। कम्पेयर टु सोमपाल कामी अलिकति पर्फर्मेन्स तल जस्तो देखिएला होइन, तर he's also moving in a positive graph. Nandan यादवले ओमानको line and length चाहिँ समात्नु भयो भने he will be a scary bowler, he will become a Lucifer. Nandan Yadav, if you watching this video, you just need to get the feel of the length क्या, and once you do that I think you'll be very very successful in this tournament. One more thing that I wanted to talk about this game was कि कुवेतका स्पिनर्सहरूले जसरी यर्कर्स फाले त्यो पनि एउटा डेलिबरेट प्लान देखिन्थ्यो। This is very fascinating क्या साथीहरू। एसोसिएट क्रिकेटमा पनि होइन टिम्सहरूले चाहिँ यसरी तयारी गरेर आउनु कसैले सोचेको पनि थिएन होला कुवेतले यस्तो खालको प्रिपरेसन गर्छ भनेर, तर कुवेतले प्रिपरेसन गरेको थियो। They actually back themselves क्या। ड्यू फ्याक्टर्स पनि छ भन्ने खालको केही थियो होला होइन, तर सोचेको जति ड्यू भएन जस्तो लाग्छ मलाई चाहिँ। गेम स्ट्राटेजी कम्प्लिटली सक्सेसफुल नभए पनि त्यो मोमेन्टम सिफ्टले गर्दाखेरि नेपालले गेम जित्न पुग्यो। This is why cricket is so fascinating क्या। साथीहरू coffee time, coffee time, coffee time, okay coffee time. मैले चाहिँ एउटा कुरा नोटिस गरेको क्या होइन, आसिफ शेखको मैले एउटा कुरा नोटिस गरेको छु। के भन्दाखेरि चाहिँ तपाईँहरूले उहाँको इन्टेन्सिटी हेर्नुभयो साथीहरू, ब्याटमा त्यति रन स्कोर गर्न सक्नु भएन, तर फेरि त्यो विकेट किपिङ गर्दाखेरि यार he was very aggressive क्या, पुरा एकदम अग्रेसिभ थ्रो गर्दै हुन्थ्यो। नेक्स्ट बलको लागि चाहिँ सर्कुलेट गर्ने बेलामा he was very aggressive क्या, as a wicket keeper he was looking very sharp. यो चेन्जेसहरू देखिन्छ क्या साथीहरू नेपाली क्रिकेट टिम एनर्जीमा सिफ्ट होइन, अलिकति माइन्ड सेट पनि सिफ्ट भइरहेको छ। हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि साथीहरू, this is not only about World Cup qualifiers. Nepali टिममा चाहिँ यो ठाउँमा धेरै नै घाउ लागेको छ क्या, पहिला घाउै घाउ भएको ठाउँ हो क्या ओमान भनेको। खेलाडीहरूको मनमा त्यो पनि छ कि साथीहरू, उहाँहरूलाई प्रुभ गरेर देखाउनु छ नि त। मलाई आसिफ शेखको साथीहरू त्यो कुरा पनि एकदम मन परेको थियो क्या साँच्चै भन्दाखेरि। त्यसपछि कुरा गरौँ अब सन्दीप लामिछाने। सन्दीप लामिछानेको एउटा क्याच मिस भयो होइन, र अलमोस्ट ह्याट्रिक पनि भइसकेको थियो। अलिकति बल अगाडि पिच गरेको भए त्यो पनि आउट थियो क्या। उहाँको हेयर स्टाइल पनि साथीहरू अलिकति फरक देखिन्छ, he looks like a good boy now होइन। स्कुलमा विद्यार्थी सिरियस भएपछि कपाल सपाल काटेर अब चाहिँ म पढ्छु, म राम्रो पर्फर्म गर्नुपर्छ भने जस्तै थियो त्यो। उहाँको बडी ल्याङ्ग्वेज पनि पोजिटिभ थियो। जेनरली चाहिँ साथीहरू सन्दीप लामिछाने भेरी फ्रेन्डली होइन, जोसँग कुरा गर्ने हाई हेलो भइरहन्छ उहाँको होइन। मेरो विचारमा चाहिँ साथीहरू यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अपोनेन्टलाई रिल्याक्स बनाउँछ क्या। कुनै फ्रेन्डली म्याच हामी खेल्दा छैनौँ होइन, कुनै एक्जिबिसन म्याच भइरहेको छैन, and seems like he's in a good space होइन। ओमानको जस्तो खालको स्लो नेचर छ नि पिचको, त्यसले पनि उहाँलाई सुट गर्छ होला। ललित राजवंशीले राम्रो बलिङ गर्नुभयो है। Lalit Rajbanshi now and Lalit Rajbanshi बिफोरको difference चाहिँ के हो भन्दा पास्ट इयर्समा चाहिँ ललित राजवंशीले रन खाएपछि it was very difficult for him to come back क्या। तर साथीहरू अहिले हेर्नुहोस् न उहाँलाई, उहाँको कन्फिडेन्स हेर्नुहोस्, हिजोको गेममा उहाँले छक्का खाए पनि कम ब्याक गर्नुभएको छ, त्यो फरक देखिन्छ उहाँको बलिङमा पनि। सुरुवात साथीहरू जसरी भए पनि at the end of the day we won the match होइन। जसरी हामीले 141 पनि डिफेन्ड गर्यौँ, एकदम स्केरी कुरा हो अरू टिम्सहरूको लागि। अरू टिम्सहरू अलिकति डरायो होला अब 141 डिफेन्ड गर्दाखेरि 80 अड रन्समा रोकेको छ होइन। कुवेतको फिटनेस लेभल अलिकति राम्रो भएको भए राम्रो हुनसक्छ भने र कुवेतले जापानलाई हराउन सक्छ भने र कुवेत हामीसँग अगाडि बढ्न सक्छ भने maybe they could also be one of the qualifying nations. Bowling त दामी थियो, बलिङ कन्सिस्टेन्ट थियो क्या। कतारको अगेन्स्टमा राम्रो ब्याटिङ गरेको थियो कुवेतले, हामीसँग पो गर्न सकेन, अरू टिम्सको अगेन्स्टमा गर्न सक्छ होला। तर साथीहरू if you ask me होइन, साँच्चै कि पनि जापानलाई चाहिँ स्ट्रङली लागिरहेको होला कि हामी क्वालिफाई गर्न सक्छौँ भनेर। क्रिकेटको लागि कति ठुलो मोमेन्ट हुन्थ्यो त्यो भयो भने। बाई the way साथीहरू, I take this moment to thank all of you guys जसले सपोर्ट गरिदिनु भयो मेरो जापानको भिडियोको लागि। मेरो भिडियोमा त्यति धेरै भ्युज आउँदैन होइन। Thank you so much for supporting my video होइन, thank you so much for supporting my channel भन्न चाहन्छु। अब the next video will be after we play against Japan है साथीहरू। सो मेरो playing 11 against Japan will be the same playing 11। मैले कुवेतको लागि जे बनाएको थिएँ त्यही हुन्छ। I will still not play Kushal Malla and Karan KC, I will play Adil Alam होइन। I will keep Karan KC for the next stages क्या। नन्दन यादव र आदिल आलम बाहेक नेपाली टिम उत्रिनु मिल्दैन, यो रिस्क लिन मिल्दैन हामीले। आदिल आलम खेलेको भए केही न केही 15-20 रन एक्स्ट्रा हुन्थ्यो क्या। We need batting strength in Oman क्या। हाम्रो लागि नेक्स्ट स्टेज भन्दा पनि यो स्टेज क्रिटिकल छ। नेक्स्ट स्टेजमा साथीहरू even if we lose a game we might still qualify भनौँ न। र हिजो हामी जोगिएकै हो। यति भन्दै साथीहरू thank you so much for watching my video, thank you so much for supporting my channel. साथीहरू thank you from the bottom of my heart. I am very excited to watch Nepal against Japan क्या। कस्तो खेल्छ नेपालले, कस्तो खेल्छ जापानले, त्यो म्याच बडा इन्ट्रेस्टिङ हुनेवाला छ। जापानसँगको म्याच चाहिँ फेरि दिउँसो छ है साथीहरू, 4 बजीतिर म्याच छ नेपालको, सो नबिर्सिनु होला। स्टे पोजिटिभ, किप स्माइलिङ, त्यही त हो नि साथीहरू लाइफमा होइन। At the end of the day त्यही त हो नि, कहिले घाम कहिले पानी, तर try to keep yourself positive as much as you can होइन। I will see you again in the next video very soon. Take care and tata bye.
When the game